नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
पीपीएसको माग अनि जीटीएको विरोधमा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा दार्जीलिङ जिल्ला शासकलाई ज्ञापन पत्र चढाइएको छ। उक्त कुराको जानकारी केन्द्रीय नेता नोमन राईले दिएका छन् भने यदि जीटीए चुनाव भए केन्द्रीय समितिमा छलफल गरी केही दिनमा उक्त कुराको खुलासा गर्ने जानकारी दिएका छन्।
आज हामीले हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको मिटिङ भए पश्चात आज हामी डिएमलाई र कालिम्पोङ डिएमलाई र अन्य जति पनि महकुमा र सब डिभिजनमा बिडिओलाई सेन्ट्रल कमिटी मेम्बर्सहरू भएर जुन यो जीटीए चुनाव विषय लिएर हालैमा चलिरहेको एउटा जुन डिएमले नै स्वयं एउटा इलेक्सन कमिसनको चार्ज लिए पश्चात हामीले एउटा माग के गरेको छौँ भने हाम्रो जेनरल सेक्रेटरी रोशन गिरीज्यू जब हाम्रो अरूप विश्वासलाई भेटे पश्चात हामीले एउटा प्रपोजल पठाएको थियौँ सरकारलाई र त्यो सरकारलाई प्रपोजल पठाए पश्चात त्यो प्रपोजलको समाधान या त्यसको चर्चा आलोचना गोर्खा जनमुक्ति मोर्चालाई मात्रै होइन, अन्य जति पनि जीटीए क्षेत्रमा बसोबासो गर्नेहरूलाई लिएर यसको छलफल गरेको बादमा मात्र इलेक्सन भइदिया जाओस् भन्ने हाम्रो एउटा माग थियो। तर त्यसको लगत्तै त्यो प्रपोजल पठाएको बादमा उहाँहरूले एउटा जुन इलेक्सन हुने सम्भावनाहरू सङ्केतहरू दिए पश्चात हामीले अझै पनि चाहन्छौँ कि यो जुन प्रपोजल छ त्यो प्रपोजललाई एकदमै यसको इम्प्लिमेन्टेसन भयो, यसको रिभ्यूहरू गरेको बादमा मात्रै एउटा इलेक्सन गरिदिया जाओस् भन्ने हामीले एउटा ज्ञापन पत्र आज हाम्रो यहाँका डिएमलाई हामीले बुझाएको छौँ।
विगत दिनमा तपाईँहरूले सिएमलाई दिनुभएको थियो नि, फेरि आज यस डिएमलाई दिए, कति आशावादी हुनुहुन्छ यो कुरा लिएर तपाईँहरू?
के दियौँ
सिएमलाई पनि तपाईँले यो पिपिएस लिएर तपाईँले दिनुभएको थियो नि, यो ज्ञापन दिनुभएको थियो नि, ज्ञापन
ज्ञापन पत्र प्रपोजल दिनुभएको थियो नि।
होइन, हामीलाई
जिटिए।
जुन कन्डिसनमा आज विगतमा हाम्रो अध्यक्षसँग जुन मुख्यमन्त्रीको एउटा बातचित भए पश्चात जुन हिसाबमा हामीले आज दार्जिलिङमा फेरि हामीले एउटा गोर्खा जनमुक्ति मोर्चाले एउटा वर्चस्व आफ्नो यहाँ बचायौँ, हाम्रो अध्यक्ष पनि आउनुभयो र एउटा प्रि कन्डिसन थियो कि उहाँले एउटा पोलिटिकल सोल्युसन उहाँको मार्फत गरिदिने भनेर र पोलिटिकल सोल्युसन विषय लिएर त्यस्तो केही चर्चा भएको थिएन। तर खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा एउटा पोलिटिकल सोल्युसनको एउटा उहाँले एउटा कमिटी बनाएर त्यो कमिटीको मार्फत एउटा के छ प्रपोजल भन्ने उहाँले राख्नु भएको थियो। तर लगतै म्युनिसिपालिटी इलेक्सन धेरै अन्य कुरोहरूमा लागेकोले त्यसले काहीँ न कहीँ अलिक डिले भयो र पोलिटिकल सोल्युसन विषय लिएर धेरै चर्चा गरे मार्फत हाम्रो पार्टीले लाग्यो कि यस दार्जिलिङको भ्रमणमा जब मुख्यमन्त्री आउनुभएको थियो त्यसमा पनि चाँडै नै उहाँले त्यो प्रपोजल पठाउनु भनेर चाहिँ धेरै चर्चा मार्फत हाम्रो केन्द्रीय समिति, हाम्रो लयर्सहरू, हामीले सेन्ट्रलबाट पनि कतिजना हाम्रो सुप्रिम कोर्टको कतिजना कन्स्टिट्युसनको एउटा ज्ञान राख्ने व्यक्तिहरूले उहाँसँग हामीले एउटा के प्रपोजल राख्नु सक्छ र स्टेटले के गर्नु सक्छ, दिनु सक्छ भन्ने विषय लिएर हामीले एउटा प्रपोजल पठाएको थियौँ र त्यो प्रपोजल दिएको।
जीटीए चुनावको निम्ति राज्यद्वारा घोषणा गरिएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुनावको तयारीमा जुटेको छ। यसै क्रममा जीटीए चुनाव मार्फत पहाडवासीको विकास र उन्नति भएर जाने विचार व्यक्त गर्दै राज्य सरकारसँग मिलेर पहाडवासीको हितार्थ कार्य गर्न प्रतिबद्धता लिएर जीटीए चुनावमा लड्ने निर्णय लिएको खरसाङ महकुमा प्रचार प्रसार सचिव सुभाष प्रधानले जानकारी दिएका छन्। तिनले पहाडमा अहिले कुनै पनि व्यवस्था नभएको कारणले पहाडमा विकासका कार्यहरू नभएको जनाउँदै जीटीए चुनाव भएको खण्डमा पहाडमा त्यसमार्फत धेरै विकास भएर जाने बताएका छन्।
नमस्कार है। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब अब अहिलेको समयमा हो भने 9 महिनाको लगा लागेर गयो र जुन दिनदेखिको पहिलादेखिको हामीले भन्दै गर्थ्यौँ कि सरकारसँग बाजेर जुझेर पहाडमा अशान्ति बनाएर होइन, पहाडमा शान्ति बहाली गरेर सरकारसँग मिलेर हामी काम गर्न चाहन्छौँ। र जति पनि पहाडको बेरोजगार समस्याहरू छ, शैक्षिक क्षेत्र छ, यहाँको जुन टुरिज्म पर्यटक क्षेत्र छ, प्रत्येक क्षेत्र यहाँ एकदमै डमाडोल भएर बसेको छ। यसलाई अलिकति मार्गदर्शन गराउनुको लागि त्यो सँगसँगै यहाँनिर जति पनि प्राइमेरी सेक्सन्स जो एडप्ट टिचर्सहरू छ, जति पनि स्कुल क्षेत्रलाई विकास गर्नको निम्ति सरकारसँग नै मिलेर काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ जीटीएको चुनावमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जानु हाम्रो एउटा परम कर्तव्य रहन्छ र जनताको हितको निम्ति। यो सँगसँगै जति पनि जतिवटा बाटोको समस्या छ, कतिवटा घरको समस्या छ, धेरै धेरै समस्याहरू छ र त्यसले गर्दाखेरि सरकारसँग पहाडलाई अशान्ति बनाउनु मात्र होइन, सरकारसँग मिलेर जानु नै हाम्रो मूल उद्देश्य रहन्छ र सरकारसँग मिलेर काम गरेर चाहिँ यो जति पनि पहाडको जति पनि समस्याको समाधान गर्ने हर प्रयास गर्न चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कटिबद्ध रहन्छ र आगामी दिनमा सेन्ट्रल कमिटीको जो निर्देश रहन्छ, निर्देश अनुसार नै प्रत्येक समष्टि 45वटा समष्टिमै मिलेर काम गरेर जति पनि जनताको मन जित्ने योग्य व्यक्तिहरूलाई नै उठाएर त्यस क्षेत्रको विकास गर्नको निम्ति जीटीएमा हामी चुनावमा जान हाम्रो परम कर्तव्य रहेको हामी तपाईँहरूलाई यो च्यानल मार्फत बताउन चाहन्छौँ।
जीटीए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिकले जम्मै सिटहरूमा जित्ने कतिको आशावादी हुनुहुन्छ?
हामी पूर्ण आशावादी छौँ, किनभनेदेखिलाई जनताले बुझिसकेको छ गोर्खाल्यान्डको आन्दोलन बनाएर पहाडमा अशान्ति मात्रै बनाउनु एउटा जुन एउटा षड्यन्त्र चलिरहेको छ, ती नेतृत्वहरू देख्नुहुँदैछ। ती नेतृत्वहरू अहिले के भन्दैछ, गोल पोस्ट खाली छोड्नु दिँदैनौँ, गोल पोस्टमा हामी पनि तयारी हुन्छौँ भन्ने भन्दैछ। भन्नुको तात्पर्य यता गोर्खाल्यान्डको आन्दोलन गराउने र पहाड अशान्तिमय बनाएर जुन प्रकारको सृजना गरेर पहाडमा बेरोजगार ल्याएर यहाँ पहाडको जुन अर्थव्यवस्थालाई डमाडोल बनाएर जुन पहाडमा अशान्तिमय सृजना गर्ने प्रयास गर्दा गर्दा पनि उनीहरू विफल रहेर फेरि जीटीएको चुनावको चाहिँ लोभ गरेर चाहिँ उहाँहरू यहाँनिर जाँदैछ र त्यो हामी त्यो जनताले बुझिसकेको छ। जनतालाई हामीले भनिरहनु पर्दैन, नेतृत्व र नेताहरूभन्दा ज्यादा ज्यादा कन्सियस जनता छ र त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन हामीसँग छ। जति पनि भोलिको गोर्खाल्यान्डको आन्दोलन र गोर्खाको हितको निम्ति कुनै पनि हुन्छ भने भारतीय गोर्खा प्रजातान्त्रिक पछि हट्ने छैन। तर वर्तमानको समयमा चाहिँ पहाडको जुन अर्थव्यवस्था डमाडोल भएको छ, यसलाई सुदृढीकरण गराउनको निम्ति चाहिँ जीटीए चुनाव एउटा माध्यम हो। यो जीटीए र डिजिएसीले गोर्खाहरूको भावनाको र जुन
कालेबुङको मंगलधाममा श्रीकृष्ण प्रणामी धर्मसभा एवं श्री प्रणामी गुरुजी मिसन ट्रस्टको आयोजनामा मंगल स्मृति दिवस पालन गरियो। आज मंगलधामले 50 वर्ष पूरा गरेको अनि गुरुजी मंगलदासजीको 37औं पुण्यतिथिको अवसरमा स्मृति दिवस पालन गरिएको हो। उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने विभिन्न विभागका मन्त्रीगणको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्यमन्त्री गोलेको बाहुलीबाट संस्थापक सदस्यहरूलाई सम्वर्धना पनि जनाइयो भने मंगलधामले सिक्किम र कालेबुङलाई नङ र मासु जस्तै जोडेर राखेको मुख्यमन्त्री गोलेले बताएका छन्।
मेरो व्यक्तिगत तर्फबाट, सिक्किमवासीको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट नमस्कार, अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई यहाँ राख्न चाहन्छु। प्रणामी धर्मका संरक्षक पूजनीय सन्त मंगलदासजीको परमधाम गमनको यो पावन दिनलाई मंगल स्मृति उत्सवको रूपमा भव्यतापूर्वक मनाउनु हेतु आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्नुहुने विशिष्ट अतिथिको आसनमा विराजमान प्रणामी धर्मग्रन्थ तारतम वाणीका साधक एवं मठाधीश आदरणीय गुरुजी श्री मोहन प्रिय आचार्यज्यू, जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ। यसरी नै आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने अति आदरणीय सन्त शिरोमणि श्री सदानन्द गुरुज्यू, जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ। मेरो साथमा आउनुभएका सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, साथै विधायक, सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार आदरणीय श्री रोहित राज महाराजज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकारगण, अध्यक्ष अध्यक्षगण अनि मसँग आउनुहुने सरकारी कर्मचारीवर्ग, हाम्रो।
गत 29 अप्रेलदेखि घुम जोरबङ्लो महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने मागको साथमा घुम जोरबङ्लो महाविद्यालयका शिक्षण तथा अशिक्षण कर्मचारीहरूले पेनडाउन हडताल रिले अनसन गर्दै आइरहेका थिए भने सुरुवातदेखि नै उक्त आन्दोलनलाई समर्थन गर्दै आएका महाविद्यालयका विद्यार्थीहरू आजदेखि सडकमा निस्किएर आन्दोलन सुरु गरेका छन्। विद्यार्थीहरूले जबसम्म महाविद्यालयलाई सरकारीकरण गरिँदैन तबसम्म पछि नहट्ने जनाएका छन्।
फिल्डमा बस्नु उनीहरूलाई अलिकति गिल्टी फिल हुने र हामी यही अपिल गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो हाम्रो कलेजलाई चाहिँ रिकगनाइज गरिदियोस् गभर्मेन्टले, किनभने भोलि दिनमा हाम्रो कलेजमा पढ्ने धेरै यस्तो व्यक्तिहरू छ जो आज पनि आउनु सकेन, किनभने उनीहरूको भाडाहरू एकदमै एक्सपेन्सिभ छ, तर उनीहरूले घरमा बसेर पनि they are supporting अस है, होइन, सबैजनाले सपोर्ट गरिरहेको छ। अनि आज यो बस्नुको मेन रिजन चाहिँ हामीले कुनै प्रकार कुनैबाट पनि हामीले जस्टिस नपाए चाहिँ आजको दिनमा हामी स्टुडेन्टै फिल्डमा आउनु कर्तव्य लागिरहेको छ। अब आउने दिनमा पनि अब हामीलाई कसैले पनि यति दिन हामीले एउटा एप्लिकेसन लिएर गयौँ, कसैकोबाट पनि एउटा राम्रो रेस्पोन्स आएको छैन हाम्रो कलेजको लागि। हामीले चाहिँ आज अब हाम्रो इक्जामहरूमा आउनु आँटेको यो गर्नुको मेन उद्देश्य चाहिँ किन आउने जेनेरेसन र आउने फ्युचरले चाहिँ यो जुन चाहिँ हाम्रो कलेजमा पढेको यस्तो चाहिँ दोबारा चाहिँ रिपिट नहोस् भनेर चाहिँ आजको दिनमा चाहिँ हामी रिले अनसन स्टुडेन्ट चाहिँ हामी फिल्डमा बसिरहेको छौँ। अनि तपाईँहरू सबैलाई यो नोटिसै थाहा छ होइन, हाम्रो कलेजलाई के अब कस्तो कस्तो टाइपले गरिरहेको छ, कुनै प्रकारले पनि हामीलाई इम्पोर्टेन्स भ्यालुहरू दिएको छैन। हाम्रोमा हाइली एजुकेटेड टिचर्सहरू पनि छ, स्टुडेन्ट्सहरू पनि एकदमै राम्रोहरू छ, आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो एक्टिभिटिजहरू उनीहरूकोमा छ, तर पनि किन हामीलाई रिकगनाइज गरेको छैन अहिलेसम्म गभर्मेन्टले? त्यो चाहिँ हाम्रो प्रश्न छ गभर्मेन्टलाई। गभर्मेन्ट प्लस हाम्रो अहिले जो पनि हाम्रो अब दार्जिलिङमा जो अब अहिले प्रेजेन्टली अब जो पावरमा हुनुहुन्छ उहाँलाई हाम्रो एउटा प्रश्न छ कि आज हामी स्टुडेन्ट्सहरू चाहिँ एउटा फिल्डमा निक्लेर एउटा भोक एउटा रियल अनसन हामी बसिरहेको छौँ, उनीहरूलाई पनि अलिकति गिल्टी फिल हुनुपर्ने। अनि यही भन्दै आजको हामी यो रिले अनसन आजदेखि चाहिँ हामी स्टार्टिङ गर्नेछौँ टिल the and. जबसम्म हामीलाई हाम्रो जस्टिस पाउँदैछन् तबसम्म हामी हाम्रो कलेजको लागि चाहिँ हामी लड्ने नै छौँ। तपाईँहरू मन्जुर हुनुहुन्छ होइन? सो सबै चाहिँ आइदिनु भएकोमा एकदमै thank you दिन चाहन्छु है, as a councillor president. So thank you all of you. So हामी आजदेखि चाहिँ हामी रिले अनसन गर्दैछौँ है ल। हुन्छ, thank you.
Cinchona बगान ग्रुप डी को पदोन्नति हुनुपर्छ भनी टीएमसी ट्रेड युनियनले श्रमिकको हितमा उठाएको आन्दोलनलाई आज 16 दिनमा आएर हाम्रो पार्टी ट्रेड युनियनले पनि समर्थन जनाएको छ। आज हाम्रो पार्टी ट्रेड युनियन सभापति डीके गुरुङ, उपसभापति थेबा तामाङ, बीबी रायनी, जोन पार्टी सभापति प्रगीत रुचालनी, उपसभापति विवेक छेत्रीले सिन्कोना श्रमिकहरूको आन्दोलनलाई समर्थन जनाएका छन्।
हाम्रो पार्टी जुन चाहिँ छ त्यसको ट्रेड युनियन जस्तो त हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय कमिटीको प्रेसिडेन्ट। अनि
र आज जुन सिन्कोना बगानको जुन श्रमिकहरूको आन्दोलन 16 दिनदेखि चलिरहेछ है, र तपाईँहरू यहाँ आउनु भएको छ र के कारण आउनु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर, विशेष गरी अब यहाँ जुन सिन्कोना प्लान्टेसनको जुन हाम्रो हेल्परहरूले जुन एउटा आन्दोलन गरेको जो विगत हामीले सोसियल मिडियातिर बार बार हामीले मनन गरिरहेको छौँ र यहाँको जुन समस्याहरू छ उहाँहरूले जुन एउटा डेमोक्रेटिक हिसाबमा जुन प्रकारले आफ्नो अधिकारको लागि जो अगाडि बढिरहनु भएको छ यो एकदमै जायज कुरा हो। किनभने यहाँ अलिकति कतिवटा हामीले बुझ्दाखेरि यहाँ जुन व्यवस्थापन छ उहाँ व्यवस्थापनले सठिकसँगमा उहाँहरूलाई न्याय दिनु नसकेको र सरकार पक्षले के कस्तो प्रकारले उहाँले गर्दैछ, सरकार पक्षसम्म व्यवस्थापनले सही रूपमा उहाँहरूको जुन दुखेसो छ उहाँको जुन समस्या छ त्यो यसलाई पस्किन नसकेको महसुस गर्दछौँ। र हामीले देख्यौँ किनभने हामी चिया बगानको विशेष म्याक्सिमम् चिया बगानलाई लिएर काम गर्छौँ र यसो हेर्दाखेरि सिन्कोना पनि एउटा श्रमिक प्लान्टेसनमा जुन काम गर्नुहुन्छ उहाँहरू जुन प्रकार भुक्तभोगी हुन्छ उहाँहरूले एकदमै जायज माग छ उहाँहरू, किनभने आफ्नो जुन अधिकार जुन प्रकारले पाउनुपर्ने र त्यो जुन सिस्टम जुन छ त्यो सिस्टमलाई फलो गरेर सरकारले साथै यहाँको अधिकारीवर्गले चाहिँ उहाँहरूलाई न्याय दिनुपर्ने भन्ने जुन विगत 14-15 दिनदेखि आन्दोलन गरिरहेको छ त्यसलाई चाहिँ हामी पनि हाम्रो ट्रेड युनियनको पक्षबाट उहाँहरूको जुन आन्दोलन छ यसलाई हामी सहितै समर्थन गर्दै र उहाँहरूको जबसम्म यो उहाँले न्याय पाउनु हुँदैन तबसम्म हामी पनि उहाँहरूलाई साथमा साथ दिएर काँधमा काँध लगाएर अगाडि बढ्ने हामी दृढ सङ्कल्प लिएर यहाँ आएको हौँ।
हजुर, आज तपाईँहरू हाम्रो पार्टीबाट को को उपस्थित हुनुभएको छ?
म प्रेसिडेन्ट, उहाँ भाइस प्रेसिडेन्ट थेबा तामाङ।
महिना 27 अनि 28 मईको दिन कालेबुङको रामकृष्ण रङ्गमञ्चमा दुई दिने नाटकवाला नाममा कालेबुङ नाट्य उत्सव आयोजना गरिने भएको छ। उक्त दिन ड्रामा लिजेन्ड मनबहादुर मुखियालाई पहिलो भानुपाला नाट्य रत्न पुरस्कार प्रदान गरिने भएको छ। अनि देउराली रुन्छ लगायतका धेरै कालजयी नाटकहरू मञ्चन गरेर नाट्य क्षेत्रमा आफ्नो अलग्गै कीर्तिमान राख्न सक्षम बनेका मुखियालाई नगद पुरस्कारको साथमा स्मृति चिन्ह पनि प्रदान गरिने बताइएको छ। उक्त उत्सवलाई सफल बनाउन पहाड, तराई, डुवर्स वा अन्य क्षेत्रका सम्पूर्ण कला प्रेमीहरूलाई उत्सवमा सहभागी भइदिन नाटकवालाका मूल सचिव विक्रम पराजुलीले आग्रह गरेका छन्।
ल गुरुजी।
भानुपाला नाटक वेलफेयर एसोसिएसनको आयोजनामा आगामी 27 र 28 तारिक यही महिना मे महिना हामीले नाटकवाला कालिम्पोङ नाट्य उत्सव राखेका छौँ। र विशेष गरी यो नाटक उत्सव राख्नुको मूल उद्देश्य चाहिँ के छ भने हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ होइन, नाटकमा जुन अब हिन्दी चलचित्रमा जो एक्टिङ गर्छन् उनीहरू नाटक स्कुलबाट आएर उनीहरू फिल्ममा आइरहेको छन्। इभन हामी नेपालमा हेरौँ होइन, नेपालमा अब सुनिरहेछौँ, देखिरहेछौँ, दुई दुईवटा नाटकको हलहरू छ होइन, शिल्पी एउटा मण्डेला, र त्यहाँ अब नेपालका वरिष्ठ वरिष्ठ कलाकारहरू दयाहाङ राईहरूदेखि लिएर जति पनि अरू पनि कलाकारहरू छन् जो थिएटरबाट चलचित्रमा आएका छन्। र हामीले एक समय 2020मा होला है हामी काठमाडौँ गएको है, 20मा जाँदाखेरि हाम्रो दयाहाङ राईसँग हाम्रो भेट पनि भएको थियो र उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, अब हामी भानुपालाको कुरा हुँदाखेरि बिचरा उहाँ आउनु भएको थियो भेट गर्न, र त्यहाँ कुरा हुँदा उहाँले भन्नुभयो तपाईँहरूको जग्गामा पनि नाटकको एउटा रेगुलर सो गर्ने एउटा हल बनाउनुहोस्, सानो हल 100 जना जस्तो आँट्ने हल बनाउनुहोस्, तपाईँहरूको त राम्रो ब्यानर छ, ब्रान्ड छ होइन, भानुपाला भनेपछि सिरिजकै हिसाबले पनि अब हामीले पार्ट 4 गरिसकेको थियौँ, एउटै नाटक एउटै सिरिज नाममा पाँचवटा चारवटा हामीले सो गरिसक्यो, चारवटा सिरिज निकालिसकेको थियौँ। सो त धेरै हजारौँ सो गरिसक्यो हामीले होइन, 15-16 वर्षदेखि लगातार हामीले सो गरिरहेको छौँ। दयाहाङज्यूको जुन कुरा भयो उहाँले यो राम्रो कुरा गर्नुभयो र त्यसपछि हामी आयौँ, यो कोरोना सोरोना यताउता हाबीजाबी यो आन्दोलन सान्दोलन गर्दाखेरि हामीलाई त्यतापट्टि सोच्ने मौका पनि दिएन। र अहिले आएर हाम्रो जुन हाम्रो यो भानुपाला नाटक वेलफेयर एसोसिएसन छ, हामीले 20मै रेजिस्ट्रेसन गरेको थियौँ, तर कोरोनाले गर्दाखेरि हामी यसलाई अगाडि काम गर्न सकिरहेको थिएनौँ। हुन त यो फेस्टिभल हामीले 21 फेब्रुअरीमा गर्ने हाम्रो प्लान थियो, 20को डिसेम्बर महिनामै हाम्रो मिटिङ भइसकेको थियो, तर कोरोनाले गर्दाखेरि हामीले यो गर्न पाएको थिएनौँ। र योपालि हामीले अस्ति मिटिङ राखेर हामीले कालिम्पोङको सबै नाटक प्रेमीहरूलाई लिएर हामीले यो गर्दैछौँ। र यसपालि हामीले कालिम्पोङको त छँदैछ, सिलगढी, गान्तोक लगायत नेपालका साथीहरू शिल्पी थिएटर्सबाट उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरू पनि आउनु हुँदैछ। र यो एउटा हाम्रो लागि ठुलो उपलब्धि हो। नाटक मतलब जो नयाँ कलाकारहरू छन् होइन, हाम्रै लागि पनि नयाँ मात्रै किन भने हाम्रो लागि पनि नयाँ चिज हो, किनभने हामीले एउटै एउटै खालको नाटक हामी गरिरहेको छौँ होइन, तर डिफ्रेन्ट खालको नाटक हामीले देख्न पाउँछौँ होइन, सिक्न पाउँछौँ। र सँगसँगै यसमा हामीले हुन त नेपाली नाटक पहिलादेखि धेरैले गर्दै आएको थिए अरे, मलाई त यस्तो हिस्ट्री सिस्ट्री त्यति आइडिया छैन पनि मलाई, सिधै कुरा म अलिक डाइरेक्ट बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि जति मैले हिजो अस्ति दिन सिके सरसँग भेट भयो, सिके सरले पनि भन्नुभयो तिमीहरूले जुन काम गर्दैछौ गाह्रो काम गर्दैछौ तर राम्रो गर्दैछौ। र कुरा हुँदा मैले सरलाई भने यसपालि हामीले भानुपाला जुन टिम छ योबाट चाहिँ हाम्रो अनि देउराली रुन्छका निर्देशक मनबहादुर मुखियालाई चाहिँ भानुपाला रत्न पुरस्कारले प्रथम पुरस्कार उहाँलाई दिने हामीले सोच बनाएछौँ भन्दा उहाँ सर पनि धेरै खुसी हुनुभयो र उहाँले भन्नुभयो न पहिला पनि नाटक थियो तर अनि देउराली रुन्छदेखि यता जुन नाटकको त्यो नाटक चाहिँ फिल्म जस्तो थियो र त्यहाँबाट यता चाहिँ नाटकले नयाँ आयाम सुरु गरेको हो, यो सत्य हो। उहाँ चाहिँ एकदमै गर्नै पर्ने होइन, सम्मान गर्नै पर्ने व्यक्ति हो, तिम्रो राम्रो काम गरेर सरले पनि भन्नुभयो र हामीलाई पनि त्यही लाग्यो, हामीले जे गर्दैछौँ होइन, किनभने पुरानो पुस्ताहरूलाई जसले राम्रो काम गरेका छन् उहाँहरूको आशीर्वाद लिएर नयाँ काम सुरु गर्ने हो। र यसैले हामीले योपालि यो 27-28 तारिक हामी यो गर्दैछौँ र यो एउटा सुरुवात हो होइन।
र यसमा अझै अब हामीले पछि धेरै सोचेका छौँ थिएटरलाई अगाडि बढाउने, थिएटरलाई
कार्यक्रमहरू चाहिँ के के हुन्छ, कस्तो कस्तो किसिमको?
कार्यक्रमहरू चाहिँ विशेष गरी हाम्रो के छ भने 27 तारिक चाहिँ बिहान 10:30 देखि चाहिँ हामी बजारमा एउटा र्याली गर्ने सोचेको छौँ। यो र्याली चाहिँ कस्तो भने यसमा कन्फ्युजन नभइदिनु होला, र्यालीहरू थुप्रो राजनीतिक पार्टीहरू अरू अरू सङ्घ संस्थाहरू के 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 गरिरहेको हुन्छ र्यालीहरू, तर योपालि चाहिँ प्योरली कलाकारहरूलाई लिएर त्यो र्यालीमा चाहिँ हाम्रो सोच छ, कतिजना भ्याउँछन् कतिजना भ्याउँदैनन्, कतिजना अब सबैजना अब एजले गर्दा कति बिमारी छन् होइन। हामी सिलगढीमा पनि गयौँ, सिलगढीमा हाम्रो मोहन पुकार होइन, मोहन विष्ट पुकार गुरुङ होइन, मोहन पुकार भनिन्छ उहाँहरू त अब धेरै नाटक उहाँहरूले बनाउनु भयो होइन। उहाँहरू पनि अस्ति भेट भयो हाम्रो सिलगढीमा, उहाँहरू आउँछु भन्नुभएको छ। सिक्किमबाट चुनलाल घिमिरे र उहाँको टिम, सम्पूर्ण टिम, सिक्किम कलाकार सङ्गठन र कालिम्पोङबाट जति पनि हामी छौँ होइन, र सँगसँगै लिएर नेपालका पनि होइन शिल्पी थिएटरको साथीहरूलाई पनि बोलाएर र त्यही यसमा हाम्रो मनबहादुर सरलाई पनि एउटा त्यो रमाइलो त्यसो नि होइन, कलाकारै कलाकार भएको एउटा र्याली होइन, नयाँ पुस्ताहरूलाई पनि लिएर सँगसँगै कतिजना अब कलाकारलाई मन पराउने, हामीलाई मन पराउने र हामी यो कलाप्रति नाटकप्रति इन्ट्रेस्ट हुने, विशेष गरी नाटकलाई मात्रै लिएर हामीले काम गर्दैछौँ योपालि, अरू अरू क्षेत्रलाई हामी छोएको छैनौँ। र त्यो हिसाबले हामीले मजाले एउटा र्याली गरेर हामी पनि छौँ है, हामी पनि अब हामी के गर्छौँ है भनेर एउटा बजार परिक्रमा गर्नुको एउटा कस त्यो पनि हो। अब नाटकमा पनि हामीले के गर्नुपर्छ, केवल भानुपाला मात्रै होइन, भानुपाला हामीले किन यो एउटा तपाईँलाई एउटा सानो चिज भन्न चाहन्छु, भानुपालाले चाहिँ किन गर्नु पर्यो त होइन, अरू नाममा पनि गर्दा हुन्थ्यो भन्दा चाहिँ जुन हामीलाई 15, 16, 17 वर्षदेखि जुन माया पाएको छौँ हामीले, एउटै नाटकले 5वटा सिरिज निकाल्यौँ हामीले र पालाले योपालि भनिसक्नु भएको छ यो अन्तिम हो, अब फर्दर पार्ट 6 आउँदैन, उहाँले नै यो घोषणा गरिसक्नु भएको छ। र यो पार्ट 5 सम्म आउँदा चाहिँ हामीलाई के अनुभव भयो र भने हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि हामी चाहिँ आफ्नो मात्रै गर्ने होइन, हामीले खालि हाम्रो लागि मात्रै सोच्ने होइन, हामीले अरूलाई पनि सोच्छौँ र सोच्नुपर्छ पनि, हाम्रो कर्तव्य बन्छ भनेर चाहिँ हामीले एउटा पाइला चालेको। र फर्स्ट डे हाम्रो त्यो 10-11 बजी त्यो र्याली छ, र्यालीपछि हाम्रो जो सम्मानित व्यक्ति हुनुहुन्छ मनबहादुर मुखिया होइन, उहाँलाई जुन सम्मान छ र त्यो दिन हाम्रो दुईवटा नाटक हुन्छ होला होइन, एउटा नेपाली र एउटा हिन्दी, र दोस्रो दिन दुईवटा नाटक छ होइन, दुईवटा होइन तिनवटा नाटक हुन्छ होला दोस्रो दिन। र जो नेपालबाट आउनु हुँदैछ शिल्पी थिएटर्सका हाम्रो उहाँहरू र यसरी हामीले अहिले नाटक एक्ज्याक्ट यो दिन यो हुन्छ, यो दिन यो हुन्छ भनेर अहिले भन्नु मिल्दैन, तर नेपालको नाटक चाहिँ सेकेन्ड डे नै हुन्छ किनभने उहाँको टाइमिङले गर्दाखेरि, र यो हिसाबले हामीले कार्यक्रम राखेका छौँ।
सिन्कोना बगान ग्रुप डी 681 जना श्रमिकहरूको पदोन्नति हुनुपर्छ भन्दै सिन्कोना बगान मङ्पु, रोङ्गो, मनसोङ, लाटपञ्चर 14वटा विभागका श्रमिकहरू 16 दिनदेखि धरनामा अडिग रहेका छन्। उक्त श्रमिकहरूको पदोन्नति विषयलाई लिएर सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई अनि विभागीय मन्त्री साथै सचिवहरू बीच बैठक सुरु भइसकेको छ। बैठकमा ग्रुप डी पदोन्नति प्रक्रिया सुरु नभए आन्दोलन जारी रहने कुरा टिएमसी ट्रेड युनियन सभापति सन्तोष खवास अनि सचिव मुनाल घिसिङले जानकारी दिएका छन्।
हजुर नमस्ते मङ्पु च्यानललाई। र विशेष यो हाम्रो विरोध प्रदर्शन आज 16 दिन कन्टिन्यू चलिराखेको छ र आज हामीले आशा गरेका थियौँ कि हाम्रा यहाँका निर्देशक महोदय सम्बन्धित विभागसँग विभागीय मन्त्री महोदयसँग जुन एउटा बैठक छ त्यो बैठक सुरु भइसकेको छ र हामीलाई आशा छ कि तलको जुन बैठक छ बैठकको निर्णय हाम्रो मजदुरको हाम्रो हेल्पर्सहरूको पक्षमा जानेछ भन्ने हामीलाई विश्वास लागेको छ।
जुन आजको बैठक छ है, यो विषयमा तपाईँलाई के अहिलेसम्म जानकारी आइसकेको छ?
अहिलेसम्म हाम्रो त्यस्तो सम्पर्क भएको छैन, तर तलको मन्त्रीसँगको मिटिङहरू सुरु भइसकेको छ भन्ने जानकारी।
र तपाईँको मेन मुख्य माग के रहेको छ यो बारेमा बताइदिनुहोस् न।
हाम्रो मुख्य माग भनेको नै ग्रुप डी हो। ग्रुप डीमा जुन एब्जर्ब गर्नुपर्छ त्यो एब्जर्प्सन जो छ एब्जर्प्सन चाहिँ सुरु भयो भने हाम्रो सिन्कोनाको जुन एउटा ब्याकलग भएको जुन एउटा ठुलो समस्या छ यो समस्या नै निदान हुने भएकोले गर्दाखेरि हाम्रो मूल मुद्दा भनेको अहिले यो ग्रुप डी नै रहेकोले ग्रुप डी चाहिँ अब खोलियो सुरु होस् भन्ने हाम्रो चाहना छ।
र ग्रुप डीमा कतिजना श्रमिकहरूको चाहिँ पदोन्नति हुन बाँकी छ?
अहिले आजको दिनमा भन्दाखेरि 681 जना भ्याकेन्सी छ। त्यो भ्याकेन्सी चाहिँ अहिलेसम्म लेइङ भ्याकेन्ट पोस्ट हो।
हजुर, र यसरी आजको जुन बैठक हुँदैछ यो बैठक ग्रुप डीको निम्ति फलदायक नभए तपाईँले फेरि यो आन्दोलन जारी राख्नुहुन्छ? यो बारे के भन्नुहुन्छ?
हजुर, यो त अब हाम्रो विभागीय तौरमा हामीले जुन हाम्रा निर्देशक महोदयलाई जानकारी गराएका छौँ। उहाँहरूको यो बैठक पछाडि उहाँहरूले कुन कस्तो एउटा रिजल्ट लिएर आउनुहुन्छ र हामीलाई आशा लाग्छ कि योभन्दा अगाडि जानुपर्छ जस्तो लाग्दैन। र निर्देशक महोदयको जुन मन्त्रीसँगको वार्ता छ, त्यो वार्तामा यसको रिजल्ट निस्किनु पर्छ र यदि निस्किएन भनेदेखि, कोही कारणवश यदि निस्किएन भनेदेखि यो हाम्रो जुन हेल्पर्सहरूको जुन समस्या छ, यो समस्यालाई लिएर निरन्तर अघि बढिरहनु यो समयको आवश्यकता हो, माग हो र त्यो त निरन्तर रहने नै छ।
रिम्बिक लोधोमा समष्टि अधीनस्थ तुबुन तक्सार गाउँबाट 21 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेर हाम्रो पार्टीमा सामेल भएका छन्। कुमार लेप्चाको नेतृत्वमा आएको सदस्यहरूले पार्टीको दलीय झण्डा थाप्दै पार्टीमा सामेल भएका छन्। कार्यक्रममा समष्टि सभापति छोम्बे भोटिया, महासचिव बुद्ध लक्सम आदिको विशेष रूपमा उपस्थिति थियो।
गुम्बा डाँडामा एउटा सानो है हाम्रो सभा भएको थियो है। यो सभा हामीले यसरी हाम्रो पार्टी अजय दाजुको हाम्रो पार्टीलाई हामीले समर्थन जनायौँ है, हामीले समर्थन गऱ्यौँ हाम्रो जुन लोवर तुबुन तोक्सर समाजबाट। किनभनेदेखिलाई हामीलाई उहाँले यसरी बाटोको लागि, बाटो धेरै पछाडिको थियौँ, बाटोको लागि हामीलाई मेसिन दिएको छ है, मेसिन दिएको छ। त्यसैले हामी उहाँहरूको पछि लाग्यौँ है। अजय दाजुलाई हामी साथ दिनको लागि उहाँको जुन केरियर छ, उहाँको केरियरलाई बलियो बनाउनुको लागि अझै उहाँलाई हामी धेरै सहयोग दिनको लागि यसरी हामी अगाडि बढिरहन्छौँ है। आज उहाँले हामी लोवर तुबुन तोक्सरबाट उहाँलाई समर्थन जनाएर चाहिँ आज दिन चाहिँ हामी उहाँको जनता जस्तो भनौँ न, उहाँलाई साथ दिने एउटा केरियर उहाँको पहिला जस्तो बसिदिउँ है। अनि हामी एउटा हाम्रो के छ भने हाम्रो बिन्ती पनि छ लोवर तुबुन तोक्सर टुनीबाट हाम्रो अजय दाजुले, अजय सरले यस्तो हाम्रो जुन चाहिँ हामी पछारिएको कुराहरूलाई हामी उहाँले बुझिदिनुहुन्छ है, बुझिदिनुहुन्छ है भनेर उहाँको पछि लाग्दै मेरो सानो यो बिन्ती छ उहाँहरूको, जो हाम्रो दलको नेताहरू हुनुहुन्छ उहाँले यही कुराहरू उहाँ हाम्रो अजय सरलाई राखिदिनुहुन्छ भन्दै मेरो सानो भनाइलाई यही नै बन्द गर्न चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ नगरपालिकाको मियाद पूरा भएपछि कुनै राजनैतिक दलसँग सम्बन्धित व्यक्तिलाई कार्यवाहक भार नदिन माग गर्दै हाम्रो पार्टी कालेबुङद्वारा जिल्लापाल मार्फत राज्यका सहरी विकास मन्त्री समक्ष ज्ञापन बुझाएको छ। रिक्त स्थानमा प्रशासनिक अधिकारीलाई कार्यवाहक नियुक्त गरेर चुनाव गराउन सके चुनाव निष्पक्ष चुनाव हुने कालेबुङ खण्ड 1 का अध्यक्ष पेन्जो गम्फू भुटियाले बताएका छन्।
सर्वप्रथम नमस्ते है सम्पूर्ण दर्शकवृन्दहरूलाई। र हाम्रो यो कालिम्पोङ म्युनिसिपालिटीमा जुन यो टेन्योर जुन चाहिँ खतम हुँदैछ है, र according to West Bengal Municipality Act of 1993 है, यहाँनिर जुन चाहिँ 5 वर्षको जुन चाहिँ टेन्योर चाहिँ फर्स्ट मिटिङ सुरुवातदेखि लिएर 5 वर्षको अन्तरालमा चाहिँ त्यो चाहिँ सकिनुपर्छ। र हाम्रो पार्टीको माग चाहिँ के हो भने यहाँनिर एउटा न्युट्रल एउटा एडमिनिस्ट्रेटर राखिदिनुहोस्, कुनै पनि राजनीतिकमा संलग्न भएको व्यक्तिलाई चाहिँ म्युनिसिपालिटीको बोर्ड चलाउनको लागि चाहिँ नराखिदिनुहोस् भन्ने एउटा हामीले मेमोरान्डम डिएम म्याडमलाई थ्रु डिएम म्याडम हामीले पठाएको छौँ। र यो चाहिँ हाम्रो तपाईँको कलकत्ताको अर्बन मिनिस्ट्रीलाई Shri sorry Honourable Minister in charge Urban डेभलपमेन्टलाई हामीले चिठी पठाएको। र यो चाहिँ के हो भने जति पनि अब छिटोभन्दा छिटो, जस्तै यो 29 तारिकको लास्ट डेट रहेछ है, 29 तारिकको लास्ट डेटमा चाहिँ त्यसको उपरान्त चाहिँ कालिम्पोङ म्युनिसिपालिटीमा चाहिँ एउटा एडमिनिस्ट्रेटरलाई चाहिँ बोर्ड चलाउनुको लागि चाहिँ हामी त्यो गर्छ हाम्रो पार्टीको तर्फबाट। धन्यवाद।
सन्त निरङ्करी च्यारिटेबल फाउन्डेसन नाम्ची शाखा दक्षिण सिक्किमले बाबा हरदेव सिंहको पुण्यतिथि एवं समर्पण दिवसको अवसरमा सरसफाई कार्यक्रम आयोजना गरेको छ। उक्त सरसफाई अभियान नाम्ची निरङ्कारी सत्सङ्ग भवनदेखि नाम्ची जिल्ला अस्पतालसम्म चलाइएको बताइएको छ। सरकारी मान्यताको दाबीमा घुम जोरबङ्लो महाविद्यालयको छात्र परिषद पनि रिले अनसनमा ओर्लिएको छ। सिन्चेल डेरी परिसर स्थित महाविद्यालय परिसरमा आजदेखि 24 घण्टासम्म जारी रहने उक्त रिले अनसनमा छात्र परिषदका 4 सदस्यले भाग लिएका छन्। माग पूरा नभएसम्म रिले अनसन यथावत रहने अडान छात्र परिषदले स्पष्ट गरेपछि आगामी जुन 22 देखि आरम्भ हुने परीक्षा पनि प्रभावित बन्ने सम्भावना देखा परेको छ। छात्र परिषदको उक्त अनसन लगायत सरकारी मान्यताको दाबीलाई गोर्खा जनमुक्ति मोर्चाले पनि समर्थन गरेको छ। कोभिड संक्रमणपछि आरम्भ भएको पठन पाठन बीच पछिल्लो 23 दिन यता देखा परेको अस्थिरतामाथि चिन्ता प्रकट गर्दै उपाध्यक्ष दीपिका मुखियाले सरकार समक्ष चाँडो हस्तक्षेपको माग गरिन् भने आन्दोलनको समर्थनमा विद्यार्थीहरू सडकमा ओर्लिन बाध्य हुने मिडियालाई अवगत गराइन्।
थियो बेलुका बेलुका भन्दा हिजोको भन्दा पनि आज बिहान 2:30को कुरा हो यो। अन्त हाम्रो चारजना म्यामहरू हङ्गर स्ट्राइक बस्नु हुँदाखेरि चाहिँ बेलुका अब को हो को हो त्यो मान्छे त हामी चिन्नु सकेन पनि होइन। अन्त हामी जत्रो केटा थियो अरे, अब अन्त कस्तो भयो भन्दाखेरि चाहिँ म्यामहरू 2:30मा सुतिराख्दाखेरि चाहिँ एकदम फोनमा आएर यिनीहरूको त बेसी भयो सर उठाइदिनु त्यस्तो भन्ने फोनमा बोलेर अब हल्का थ्रेटनिङ जस्तो दिने काम भयो अरे। अनि त्यो चाहिँ को हो, अब त्यो त हाम्रै माग, राम्रो मागको लागि बस्दाखेरि पनि यस्तो हुने कि के हो? अब त्यो चाहिँ तपाईँहरूले पनि हेरिदिनुहोस् होला सबैले होइन, हायर अथोरिटिजहरूले सबैले चाहिँ अब हेरिदिनुहोस् होला। किनकि बेलुका अब त्यसरी धम्काउने सम्काउने त अब त्यो जमाना पनि छैन अहिले। किनकि हामी त शिक्षाको लडाइँ हो। हुनु त अब अरू लडाइँहरूले चाहिँ भोलिको दिनमा अब के पनि राम्रो नल्याउला, तर यो शिक्षाको लडाइँले चाहिँ भोलिको दिन चाहिँ अवश्य नै राम्रो हुनेर जानेछ। अनि चाहिँ यसमा चाहिँ सबैजनाले नै अब सपोर्ट गरिदिनुहोस् होला हामीलाई है। अन्त त्यही भन्न चाहन्छु ल।
कम्प्लेनहरू गर्नु भएन, पुलिस कम्प्लेनहरू?
कम्प्लेन चाहिँ अब त्यो चाहिँ सोच्यो अब कोलाई के हो त्यो चाहिँ अब हामीले चिन्नै नै सकेनौँ, अब फेरि अब गएर पनि है। अनि त्यही भएर चाहिँ हामी अलिकति कम्प्लेन चाहिँ हामी चाहिँ यता घुम जोरबङ्गला कलेजको यता स्टुडेन्ट काउन्सिलबाट चाहिँ आज यहाँ आएको हो। अनि के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब पेन डाउन भइरहेको छ अहिले। अन्त अहिले चाहिँ हाम्रो म्याम के भयो, हाम्रो म्याम टिचर्सहरू चाहिँ हङ्गर स्ट्राइक बस्नुभएको चाहिँ 8 दिन भइसक्यो। र अब त्यस्तो प्रतिक्रिया केही पनि आएको छैन उता माथि अब अलिकति माथि हाई लेभलबाट। अनि 17 तारिक चाहिँ एउटा प्रेस मिट यता उयसमा बोलाउनु लालकोठी जिटिएमा चाहिँ बोलाउनु भएको रहेछ। अनि आजदेखिमा चाहिँ हामी पनि एउटा स्टुडेन्ट काउन्सिलबाट चाहिँ आजदेखि चाहिँ हामी पनि हङ्गर स्ट्राइक बसेको हो। अन्त हाम्रो प्रेसिडेन्ट यो यता स्टुडेन्ट काउन्सिलबाट चाहिँ प्रेसिडेन्टहरू बसिरहनु भएको छ। अनि यता चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ खासमा चाहिँ आज एउटा र्याली निकाल्न आँटेको थियो। अनि के भयो अब के प्रब्लम भएर चाहिँ हामीलाई चाहिँ त्यो र्याली चाहिँ निकाल्नै दिएको छैन होइन। अन्त अब त्यही हो कुरा चाहिँ।
हङ्गर स्ट्राइक चाहिँ कस्तो?
हङ्गर स्ट्राइक चाहिँ हाम्रो चाहिँ रिले हङ्गर स्ट्राइक चल्दैछ अहिले। अब आज प्रेसिडेन्टहरू बस्नु हामी चाहिँ चार चारजना गरेर चाहिँ ड्युटी छुट्याएको जस्तो छ। कति भने 24 घन्टाको हो।
कहाँ बस्दैछ हङ्गर स्ट्राइक चाहिँ?
हङ्गर स्ट्राइक चाहिँ यता घुम जोरबङ्गला कलेजभित्र नै।
त्यो कलेजलाई सपोर्ट गरेर?
हजुर, कलेज सपोर्ट गरेर चाहिँ बसेको। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कसले प्रेसराइज पनि गरेको होइन, यो चाहिँ अब हाम्रै इच्छाले बसेको हो। जतिजना बसेको छ हाम्रै इच्छाले बसेको हो। अनि यसको रिस्क पनि हामीले लिन्छौँ। अनि चाहिँ हामीले घरमा पेरेन्ट्सहरूलाई पनि सोधेर आएको हो। अनि चाहिँ हङ्गर स्ट्राइक चाहिँ अब हामी चाहिँ बस्ने नै हो जबसम्म हामीलाई लिखित रूपमा कुनै पनि अब हामीलाई चाहिँ लिखित अब एउटा स्टेटमेन्ट, पर्टिकुलर स्टेटमेन्ट जबसम्म दिँदैन हामी चाहिँ अब पछि हट्ने चाहिँ छैनौँ।
कलेजलाई चाहिँ रिकगनाइज
रिकगनाइज गरेर चाहिँ। हजुर।
कति
भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ विनायक मनियार।
दिन टोटल कति दिन भयो? कति दिन भयो आजसम्म?
आजसँग चाहिँ तपाईँको 15 दिन भइसक्यो पेन डाउन भएको। अनि टिचर्सहरू हङ्गर स्ट्राइक बस्नुभएको चाहिँ 8 तारिक भयो, ए 8 दिन भयो।
स्टुडेन्ट चाहिँ आउँदैछ कलेजमा क्या?
स्टुडेन्ट आउँछ, सबैजनाकै समर्थन छ। अनि सबैजना नै मिलेर चाहिँ हामीले चाहिँ काउन्सिल जस्तो बनाएर चाहिँ यो स्टेप उठाएको हो आजको दिनमा चाहिँ।
कतिजना बस्नु भएको छ हङ्गर स्ट्राइक?
अहिले हामी चाहिँ हङ्गर स्ट्राइक चाहिँ कस्तो पाराले भन्दाखेरि चाहिँ चार चारजना मिलाएर चाहिँ बसेको छ। आज चाहिँ हाम्रो यता स्टुडेन्ट काउन्सिल प्रेसिडेन्ट बस्नुभएको छ ऊ, अनि अझै 3 जना हुनुहुन्छ उहाँसँग चाहिँ।
भाइ चाहिँ स्टुडेन्ट काउन्सिलको चाहिँ के छ? स्टुडेन्ट काउन्सिलको स्टुडेन्ट काउन्सिलमा सबै पार्टीको छ?
हामी चाहिँ एक्जिक्युटिभ बडीहरू। पार्टी होइन, यो नन पोलिटिकल हो यो है।
पश्चिम बंगाल विधानसभाका अध्यक्ष विमान च्याटर्जी र तिनकी धर्मपत्नी नन्दिता ब्यानर्जी 3 दिवसीय सिक्किम भ्रमणमा आज पाक्योङ विमानस्थल आइपुगेका छन्। एसएलए पुग्दा पश्चिम बंगालका सभाध्यक्ष र तिनकी पत्नीलाई एसएलएका सचिव गोपाल प्रसाद दाहाल र अन्य एसएलए अधिकारीहरूले हार्दिक स्वागत जनाए। पोखरीबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत तल्लो समरीपानीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रशाखा समिति गठन गरिएको छ। जेबी सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा समष्टि प्रतिनिधिको रूपमा अमिर राई तथा विकास राईको विशेष उपस्थिति थियो।
भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको एउटा हामीले प्रशाखा गठन गरेका छौँ है। आज यो प्रशाखा गठन गरेको कारण चाहिँ के हो भनेदेखि यहाँको जम्मै हाम्रो गाउँलेहरू, तल्लो गाउँको तल्लो भेगका मानिसहरू सबै नै यो सरकारी सहुलियतदेखि कति वञ्चित छन्। अनि अब जुन चाहिँ आउँदैछ अहिले जुन अनित थापा भाइ, उसको जुन चाहिँ नेतृत्वमा यो पार्टीले अगाडि पनि यहाँ काम गर्दैछ, नयाँ सोच नयाँ विचार जुन लिएर अघि बढ्दैछ। हामी अगाडिदेखि नै भइरहेकै कुरो हो, उहाँको पछि लागिरहेको कुरो हो र यहाँ कति कुरो उहाँको कारणले गर्दा भइ पनि रहेको छ। र यसलाई अझै दरिलो बनाउन निम्ति हाम्रा कतिवटा भाइहरू कोही बेला कतै कोही बेला कतै कुनै पार्टीमा पछि लागेको थियो। उहाँहरू सबै हामी जम्मै एक भएर आज यो गोर्खा प्रजातान्त्रिक मोर्चामा सम्मिलित भएर यो पार्टीलाई अझ दह्रिलो बनाउने निम्ति हामी यहाँ एकत्रित भएको छौँ र आज यो गठन यहाँ भइरहेको छ र भविष्यसम्म यो पार्टीले राम्रो काम गर्नेछ भन्ने हामी सबैलाई आश्वस्त छ भन्दै मेरो आजको यो सभा प्रेस भेला समाप्त गर्न चाहन्छु। धन्यवाद।
नाम्चेबुङका क्षेत्र विधायक इमप्रसाद शर्मा र रिनोकका क्षेत्र विधायक विष्णु खतिवड़ाले आज पाक्योङ डीएससीको मिनी हलमा परिचय पत्रको पहिलो सेट हस्तान्तरण गरेका छन्। यो डीएससीको लागि अर्को गौरवशाली क्षण रहेको बताइएको छ। करुणा अनि आध्यात्मिक सशक्तिकरण शीर्षकमाथि प्रजापिता ईश्वरीय महाविद्यालय दार्जिलिङद्वारा एक दिवसीय कार्यक्रम गरिने जानकारी पाइएको छ। आगामी 15 जुलाई यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा हुने उक्त वार्षिक आध्यात्मिक कार्यक्रम अन्तर्गत ब्रह्मकुमार भगवान भाइजी माउन्ट आबु मुख्य वार्ताकारको रूपमा उपस्थित रहनेछन्। यसबारे जानकारी गराउँदै प्रजापति ईश्वरीय महाविद्यालय दार्जिलिङद्वारा चराचर जीव मुख्य वार्ताकारको रूपमा उपस्थित रहनेछन्। यसबारे जानकारी गराउँदै प्रजापति ईश्वरीय महाविद्यालय दार्जिलिङद्वारा चराचर जीव जगतको कल्याणको कामना गर्ने सबै पहाडवासीलाई उपस्थित भइदिने अपिल गर्दै वैश्विक शान्ति र अशान्तिमुक्त परिवेश निर्माण गर्न सबै एकमुष्ट हुनुपर्ने आह्वान गरिएको छ।
शान्ति, नमस्कार। सम्पूर्ण ईश्वरीय सन्तानलाई हामी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङद्वारा हजुरहरूलाई हार्दिक अभिवादन जनाउँदछौँ। र विशेष सदा वर्ष झैँ यस वर्ष पनि हामीले प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा एउटा कार्यक्रमको अर्गनाइज गरेका छौँ र यो 15 तारिक सन्डेको दिन स्थानीय जिडिएनएस हलमा हाम्रो माउन्ट आबु राजस्थानदेखि ब्रह्मकुमार भगवान भाइजी जो आध्यात्मिक लेक्चरर हुनुहुन्छ र उहाँ आजको दिनमा आगमन भइसक्नु भएको छ र 15 तारिकको दिन हाम्रो स्थानीय जिडिएनएस हलमा हाम्रो दया औ करुणाको निम्ति आध्यात्मिक सशक्तिकरण विषय लिएर एउटा हाम्रो कार्यक्रम भइरहेछ। र यस कार्यक्रममा सम्पूर्ण दार्जिलिङ पहाडवासी अथवा ईश्वर प्रेमी जति पनि ईश्वरीय सन्तानहरूलाई हामी निमन्त्रणा जनाउन चाहँदछौँ र यस च्यानल माध्यमद्वारा जसले पनि अब हामीले हरलाई हामीले निमन्त्रण त दिएका छौँ र जसले पनि निमन्त्रण पाउनु भएको छैन र च्यानल माध्यमद्वारा नै तपाईँहरूलाई यो जानकारी गराउनुहुन्छ कि उक्त दिवसको दिन हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनुहुन्छ भन्ने हामी हार्दिक अभिवादन जनाउँदछौँ।
सिक्किमको विज्ञान र प्रविधि विभाग, सिक्किम सरकार र Swiss Agency for Development and कोअपरेसनद्वारा आज होटल याङथाङमा दक्षिण लोनाक र साको चोल तालहरूका लागि ग्लेसियल लेक आउटब्रास्ट बढी जोखिम सम्बन्धी परामर्श कार्यशाला सम्पन्न गरिएको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।